आज चैत 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। हामी यो एकदमै चर्चाको विषय थियो। 2-4 दिन अगाडिदेखि चाहिँ बालेन्द्र शाहले कहिले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्छ होला, कहिले हेर्ने होला, कहिले सुन्ने होला भनेर एकदमै एक्साइटेड थियो र आज त्यो कुरा पनि पुरा भएको छ। हाम्रो देशले सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन्द्र शाह, 36 वर्ष उमेरको युवा हाम्रो देशले प्रधानमन्त्री पाएको छ। त्यसमा एकदमै गर्वका साथ भन्छु, खुसी छौँ हामी। र मेरो व्यक्तिगत एकदमै नितान्त मलाई लागेको, मेरो मनमा लागेको, मेरो मनमा गढेको कुरा हजुरहरू सामु भन्न गइरहेको छु। र कानुन मन्त्री अनि अर्थमन्त्री हैन अनि गृहमन्त्री हरेक मान्छेहरूको नाम रिभिल भइरहँदाखेरि चाहिँ रवि दाई तपाईँले त्याग गर्नुभयो, तर सबै कुरामा त्याग गर्नुपर्ने कस्तो खालको सहमति थियो, मलाई चाहिँ एकदम दुःख लाग्यो। किनभने रवि दाईले पार्टी स्थापना गर्दाखेरि हरेक मान्छेको घर दैलोमा गएर जिउ जिउ गरेर नमस्कार, हामी यो गर्नु पर्यो बहिनी, यो गर्नु पर्यो भाइ भनेर हरेक मान्छेलाई रिक्वेस्ट गरेर हजुरले पहिलोचोटि 21 जना सांसद सांसद भवनमा प्रवेश गर्नुभयो र तपाईहरूलाई एउटा यो देशको चौथो पार्टी बन्न सफल हुनुभयो र तपाईहरू भर्खर जानुभएको नयाँ पार्टी, नयाँ सांसदहरू हुनुहुन्थ्यो। तपाईहरूलाई मलजल गर्नुपर्ने, तपाईहरूलाई गोडमेल गर्नुपर्ने ठाउँमा पुराना दलहरूले जरै लाएर उखाल्ने काम गरियो। र होला तपाईँले त्याग गर्नुभएको कुरा तपाईँ खुसी हुनुहुन्छ या बेखुसी हुनुहुन्छ, त्यो तपाईँको मनलाई थाहा छ होला रवि दाई। तर मेरो व्यक्तिगत मलाई नितान्त मलाई लागेको कुरा चाहिँ मलाई एकदमै खै किन किन मन खल्लो भयो मलाई। सबै मान्छेहरूको नाम रिभिल भइरहँदाखेरि हजुरको नाम नसुन्दाखेरि चाहिँ मलाई अनेस्टली भनेको मलाई कस्तो नराम्रो लाग्यो। मैले यो भन्न खोजेको होइन, अरू भएर म खुसी भइन हजुर नै हुनुपर्छ त्यो भनेको होइन कि, तर तपाईँको त्याग, तपाईँको तपस्या यो हरेक मान्छेले बुझ्न त बुझेका छन् दाइ, तर मान्छेले नाम कमाउनको लागि धेरै मेहनत गर्छन्, धेरै कसरत गर्छन्, धेरै ठुलो पदमा जानको लागि एकदमै मान्छेले हम्बल नै गर्छन्। तर तपाईँलाई नचिन्ने तपाईँले नाम त कमाइसक्नु भएको छ दाइ। तपाईँले त्यागीको रूपमा नाम लेखाउनलाई पहिलो नेता नै हजुर होला। तर मलाई चाहिँ साँच्चीकै अनेस्टली भनेको कस्तो नराम्रो लाग्यो कि मैले यो भन्न खोजेको होइन, बालेन्द्र शाह प्रधानमन्त्री भएर दुःख लाग्यो त्यो म एकदमै अत्याधिक खुसी छु, तर रवि दाईको नाम कतै नआउँदा एकदम दुःख लाग्यो मलाई चाहिँ साँच्चीकै। मैले स्टार्टदेखि नै रवि दाईलाई एकदमै धेरै सपोर्ट गरि नै रहेको थिएँ होइन, त्यो हजुरहरूले सञ्जालबाट पनि हेरि नै रहनु भएको छ, बुझ्नु भएको छ, मलाई जतिले बुझ्नु भएको छ बुझ्नु भएको छ। तर साँच्चीकै मलाई अनेस्टली भनेको कस्तो दुःख लाग्यो यार, कसम कस्तो नराम्रो लाग्यो कि। रवि दाई पार्टीको सभापति त हो नै, सबैभन्दा ठुलो दलको पार्टीको सभापति हुनुभएको छ, त्यो कुरा मलाई पनि थाहा छ कि। तर रवि दाईको त्याग, तपस्या, रवि दाईले पाउनु भएको दुःख, रवि दाईलाई दिएका यी हरेक यी भ्रष्टाचारीहरूले दिएको दुःख, त्यो यातना र आज यो पार्टी सबैभन्दा ठुलो बनाउनुमा रवि दाईकै कारणले पनि यो पार्टी यति धेरै ठुलो भएको हो। तर रवि दाईले गर्नुभएको त्याग र तपस्या देखेर चाहिँ मलाई साँच्चीकै कस्तो, म सरी मेरो आँखाबाट आँसु आए, तर मलाई कस्तो खल्लो लाग्यो। प्लिज यदि म गलत रहेछु भने पनि, मैले गलत बुझेको रहेछु भने पनि I'm extremely sorry, मलाई नराम्रो कमेन्ट नगर्नु होला। मैले नितान्त मेरो मनमा लागेको कुरा मात्रै गरेको।
सबै नेपालीलाई शुभकामना बधाई छ। अब हामीले सोचे जस्तो सरकार बनोस्, देश बनोस्, सम्पूर्ण सुख सुविधा सम्पन्नशाली राष्ट्र बनोस्। प्रधानमन्त्री बालेन्द्र शाह धेरै धेरै शुभकामना छ र बालेन्द्र शाहको मन्त्रीमण्डलको सम्पूर्ण मन्त्रीहरूलाई पनि शुभकामना छ। हामी खुसी यसै पनि छौँ किनभने एमाले र काङ्ग्रेस माओवादीको पतनको बाटो सुरु भइसकेको छ। यिनीहरू अब कुनै दिन नउठ्ने गरी थला टेकाएर देशमा विकास होस्, हामीले यही चाहन्छौँ। यही पुराना पार्टीहरूले जस्तो गद्दारी नगरिदिनु होला। जति पनि मन्त्री बन्नुभएको छ, नयाँ सांसदहरू आउनु भएको छ, सबैजनालाई शुभकामना छ। सबैभन्दा धेरै धन्यवाद हाम्रो रबि लामिछाने दाजुलाई छ। मन मुटु मस्तिष्कदेखि धेरै धेरै धन्यवाद। यति त्यागी नेता हाम्रो रवि दाईलाई धेरै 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 धन्यवाद छ। रवि दाई, यो सब रबि लामिछानेको कारणले भएको आजसम्मको जति पनि उथल पुथलदेखि लिएर नयाँ सरकार, युवाको सरकार आउनमा सबैभन्दा मेन हात हाम्रो रवि दाईको छ। रवि दाईलाई धेरै धेरै बधाई शुभकामना छ। अनि रवि दाईको त्यागलाई मर्न नदिएर बालेन शाह एकदम देशको भलो र जनताको हितको लागि काम गरिदिनु होला भन्न पनि चाहन्छु। ल, सबैजनालाई धेरै धेरै शुभकामना छ। अब आशा गरौँ हामीहरूले हाम्रो नेपालमा राम्रो कानुन बनोस्, कडाभन्दा कडा कानुन बनोस्। हामी पनि मुखमा लगाम लाएर बसौँला। बरु देशमा कानुन राम्रो र सिस्टमले काम हुन्छ भने हामी बोल्नुपर्ने, कसैलाई गाली गर्नुपर्ने कुनै पनि हाम्रो सोच हुँदैन। जति पनि मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट बोल्छन्, देशमै नराम्रै भयो भनेर बोल्छन् भने कतिपय मान्छेहरू नराम्रो गर्न पाए हुन्थ्यो, राम्रो आवाज उठाउनेलाई दबाउनु पाए हुँदो भन्ने नेपालमा राजनीतिमा छन्, जनताहरू पनि छन्, नभएका होइनन्, हामीले देखेका छौँ। त्यस हुँदाखेरि अब सबै यो तीन पार्टीले आजसम्म गरेको बदमासीलाई कटघरामा ल्याइयोस्, यिनको सबैभन्दा पहिला कारबाही होस्, हामीले यति चाहन्छौँ। त्यसपछि कानुन बलियो बनोस्, कानुनमा यस्तो यस्तो कानुन बनोस् कि बेमतलब अर्कालाई उजुरी गर्दा अथवा चाहिँ नि बेमतलब अर्कालाई गाली गर्दा भा नभएका शब्द बोल्नेलाई 5-7 वर्षको चाहिँ नि जेल सजाएर जरिमाना तोकियोस्। किनभने यसै गरी नेपालमा धेरै लथालिङ्ग भएर जे जे पाइ गर्ने मान्छेहरू छन्, मुख छोडेर गाली गर्ने मान्छेहरू छन्। यिनलाई चाहिँ ठेगान लाउनको लागि भए पनि कानुन कडाभन्दा कडा बनोस्। भर्सक चाहिँ मृत्यु दण्ड दिने कानुन बने हामीलाई धेरै राम्रो थियो। अब त्यो त बन्छ कि बन्दैन। देश बनेर परिवर्तन भएर हाम्रै आँखाले चाहिँ नि ल देशमा सबैभन्दा राम्रो के भन्छ अरे व्यवस्था बन्यो, परिवर्तन भयो, देश यस्तो भयो, युवा हाम्रो नेताहरूले राम्रो गरे भन्ने सुन्न देख्न पाइयोस्। यही छ सबैभन्दा ठुलो बधाई शुभकामना छ। अनि एउटा कुरा के छ भने गृहमन्त्रीमा सुदन गुरुङ गुरुङको छोरा हो भाइ। हामीले चाहिँ नि गुरुङहरूले कस्ता ठुला ठुला काम गरेको पनि हामीले देखिएको छ। सुदन गुरुङलाई पहिला मैले चाहिँ नि गाली पनि गरेको हो, तर अहिले मन्त्रीमण्डलमा गृहमन्त्रीमा राखेको सुदन गुरुङलाई राख्नु भएको रहेछ। सो काम पहिला हेर्नुपर्छ, त्यसै कसैले किचड उचाल्न पर्दैन। त्यस हुँदाखेरि काम हेरेर पछि गरेनन् भने यो रासोपाको सिस्टममा छ नि राइट टु रिकल भन्ने चाहिँ नि अरू चाहिँ नि जनताले फाल्न पनि सक्छन्। त्यस हुँदा काम अनुसार कसैले अहिले अम्ला नउठाउँ। मान्छे जस्तो भए पनि हेर्दाखेरि चाहिँ नि यो बिचमा आएर काम गर्दा धेरै काम गरे छन् सुदन गुरुङले। पहिला त मैले पनि गाली गरेको है, भएका कुरा गाली गरेको कतिपय कुरा चित्त नबुझेर हामीले आवाज उठाइएको थियो। अब यी कुरामा आवाज हामीले चाहिँ नि चित्त नबुझेको कुरा आवाज उठाए पनि अब भने मन्त्रीमण्डलमा गइसकेपछि काम नगरे फेरि आवाज उठाएर हामीले बोलौँला। अब काम गर्न सबैलाई शुभकामना र चाहिँ नि तपाईँहरूले हिम्मत दिनुहोला, नेपाली जनताहरू दिनुपर्छ। पुराना सबै फालिएका छन्, नयाँ आएका छन्, त्यसो हुँदा हामीले आशा र भरोसा गर्ने हो। आउने बित्तिकै अम्लो ठड्याएर छिछि दूर दूर गर्नुपर्ने केही छैन। एमाले काङ्ग्रेस माओवादी वा छिछि दूर दूर होइन, हामीले त्यो मन्त्रीमण्डलका कुरा पनि सुनिन्थेन, हेर्दा पनि हेरिन्थेन। हामी वाक्क लगाइसकेर अगाइसकेका थियौँ। अहिले युवाको जोससित आइरहेका छन्, देशको लागि नै काम गर्न भनेर आएका हुन्। पहिला काम गर्न दिउँ, त्यसपछि बल्ल अम्लो उठाउने 4-5 वर्ष पछि अम्लो उठाउने कुरा बन्छ क्या साथीहरू। 35 वर्ष देश लुट्ने अपराधीहरू जस्तो नगरौँ न हामीले नयाँ मन्त्रीमण्डलमा भर्खर चाहिँ नि जोडिएका मान्छेहरूलाई। हामी पनि जनता पनि सक्षम हुन सिक्नुपर्छ क्या। ठिकै छ, गाली गर्ने ठाउँ बालेन शाहलाई पनि गाली गरियो, रवि दाईलाई पनि मैले कतिचोटि गाली गरेको छु। त्यो पहिलोचोटि सरकारमा नगएको भए हुन्थ्यो, ती चोरहरूसित मिसिन भनेर मैले गाली गरेको थिएँ। चोरहरू सरकारमा गए, कति दुःख दिए। सरकारमा नगएको भएदेखि रवि दाईलाई जेल पनि हाल्थेनन्। त्यसो हुँदा विपक्षमा जो बस्नुहोस् भनेको थियौँ हामीले, जो गए यिनीहरू सरकारमा गए। मैले एकदम गाली गरेको रवि दाईलाई, काम छैन यिनीहरूको, यिनीहरू पनि पदका लोभी भयो भनेर गाली गरेको। अहिले पदको पनि आफ्नो आफ्नो पाउने हक पनि रवि दाईले नलिएर बालेन शाहलाई दिनुभएको छ नि। त्यागी नेता रवि दाईलाई नि सबैभन्दा ठुलो चाहिँ नि धन्यवाद छ। अब देश बनोस्, देश परिवर्तन होस्, जनताले सुख पाउन्, कोही पनि बलात्कार भएर मर्न नपरोस्। देशबाट बलात्कारीको अन्त्य, भ्रष्टाचारीको अन्त्य, कुशासनको अन्त्य हामीले चाहेको यही हो। यो होस्, शानसित नेपालमा हर कोही मान्छे बाँच्न पाओस्। र सबैभन्दा ठुलो कुरो, जहाँ जहाँ शिक्षाको कमी छ, हाम्रो मात्रै जिल्लामा, हाम्रो मात्रै जिल्लामा भनेर यो नहेरिदिनु होला। नेपाल भनेको सम्पूर्ण नेपालीको एउटै हो। शिक्षा जहाँ पुगेको छैन त्यो ठाउँमा सबभन्दा पहिला शिक्षा जाओस्। बाटो जहाँ पुगेको छैन सुदूरतिर जता हो त्यहाँ चाहिँ नि बाटोघाटो पुगोस्। अनि बाटाघाटा कच्ची होइन, सबै पक्की हुन्।
त्यो पनि पक्कै पनि 100 सालको ग्यारेन्टी दिएर भन्, संरचनाहरू यस्ता बलिया बनुन्, हामीले अपेक्षा यही हो गर्ने। अनि चाहिँ नि त्यो सुदूरपश्चिम कर्णालीतिरका महिला दिदीबहिनीहरू बाटामा सुत्केरी भएर मर्न नपरोस् भगवान। हामीले चाहिँ नि यही पशुपतिनाथसित पनि हामीले मागेका छौँ, आशीर्वादै मागेका छौँ। बस सहर सिटीमा हुँदै रहन्छ साना ठुला काम गरेर दुर्गममा बिजुली नभए ठाउँ बिजुली, हामीलाई बरु ठिक छ, हामीलाई 2-4 वर्ष नहेरे पनि हामीलाई हेरेनौँ, हामीले भन्दैनौँ। हाम्रो जिल्लातिर कानुन बलियो बनाएर खबरदारी त गरियोस्, तर चाहिँ नि बाटोघाटो नपुगेको ठाउँमा बाटो, बिजुली, शिक्षा, ओ ती डाँडा राज्यमा ओ लेकमा चाहिँ नि 4 दिन लाएर चाहिँ नि सहर बजार झर्न पर्ने ठाउँको राम्रो व्यवस्था गरियोस् बालेन सरकार। नेपाल पुरा नेपाल जस्तो भएर हाम्रो चाहिँ नि सम्पूर्ण सीमाहरू आफ्नो सीमाहरूलाई अनि नेपालभित्र गाभेर भर्सक काँडे तारहरू लाएर अमेरिका र क्यानाडाको जस्तो चाहिँ नि काँडे तार लाएर आफ्नो सीमा सुरक्षा गरियोस्। हामीलाई आशा यही हो। नेपालमा कोही बाहिरबाट बदमास आएर दादागिरी झिक्न नसकोस्, हामी त्यसै खुसी हुन्छौँ।